नमस्ते साथीहरू, स्वागत छ हाम्रो यस डब्लुसिटी युनिभर्सिटी च्यानलमा। म शिव चौधरी। पछिल्लो भिडियोमा हामीले आइडी कार्ड बनाएको थियौँ। अब त्यस आइडी कार्डमा राख्ने हामीले आज लोगो डिजाइनिङ गर्छौँ साथीहरू। आउनु साथीहरू, भिडियोतर्फ नै जान्छौँ ढिलो नगरिकन। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकको बेल आइकनलाई थिच्नुहोला। ल, मैले चाहिँ ओपन गर्छु है। कन्ट्रोल ओ भनेको ओपन हो। मैले अस्ति नै प्रिभियस भिडियोमा मैले सिकाइसकेको रहेछु। ल, मैले के गर्छु, ओपन गर्छु। ड्राइभमा गएर मैले यहाँ भिडियो बनाइरहेछु, बेसिक कोर्सको भिडियो रहेछ, हाम्रो आइडी कार्ड रहेछ। ल, आइडी कार्ड ओपन गर्छु। ल, यो ओपन भएपछि मैले आज चाहिँ के सिकाउँछु भन्दाखेरि साथीहरू, लोगो डिजाइनिङ। अब लोगो बनाउनलाई फर्स्टमा हामीले के गर्नुपर्छ? अब लोगो बनाउनलाई हामीले यस एमएस वर्डमा पनि बनाउन सकिन्छ 2019मा, तर अलिकति यसमा गाह्रो पर्छ मैले सिकाउने बनाउने लोगो डिजाइनिङ। अब यसलाई हामीले एउटा फिचर प्रयोग गर्न सक्छौँ हामीले एमएस वर्डमा। एमएस वर्डलाई पुरानो भर्जनमा नि कन्भर्ट गर्न सक्छौँ साथीहरू। यदि नयाँ भर्जन छ भने हाम्रो 2020 भर्जनलाई 2007, 10, 15लाई 15मा पनि 16मा पनि कन्भर्ट गर्न सक्छौँ के। अब हामीले यस 2019लाई केसमा कन्भर्ट गर्छौँ त 2007मा कन्भर्ट गर्छौँ के, 2007, 2003मा कन्भर्ट गर्छौँ। त्यसले गर्दा हामीलाई लोगो डिजाइनिङ गर्दा अलिकति इजी हुन्छ र हामीलाई चेन्ज गर्न नि आउँछ साथीहरू। कसरी चेन्ज गर्नु नि सिक्नु पऱ्यो नि त हो। त्यसैले हामीले के गर्छौँ त यस 2016लाई भर्जनलाई 2007मा कन्भर्ट गर्छौँ है, बुझ्नुभयो? ल, कन्भर्ट गर्नलाई यसलाई सेभ गर्नु पऱ्यो है। फाइलमा गएर सेभ एज गर्नु पऱ्यो। सेभ एजमा जानु होला। सेभ एजमा गएर ब्राउजरमा जानु होला होइन, ब्राउजरमा जानु होला। ल, ब्राउजरमा गएर यहाँदेखि सेभ एज टाइप भन्ने होला, त्यसमा क्लिक गरेर 2003 टेम्प्लेटमा चुज गर्नु होला होइन। 2003 टेम्प्लेटमा चुज गरेर यहाँ कस्टम टेम्प्लेटमा लग्छ। अब त्यही फोल्डरमा जानु होला, यही बेस आफ्नै फोल्डरमा गएर सेभ गरिदिनु होला है। ल, यति गरेर पर्मिसन माग्छ, सेभ गरिदिन्छु। ल, यति गरेर यो पनि चेन्ज भइदियो। यसलाई म फर्मेटमा गएर यो लिइदिन्छु डाइरेक्ट है। ल, यो पनि भयो। ल, अलिकति मैले यहाँ अलिकति चेन्ज सेप अलिक गोलो टाइपको लिन्छु है। ल, यो भयो। ल, यति भएपछि अब अलिकति चेन्ज त देख्नुभयो होला, अघि नै अर्कै आइरहेको थियो, यहाँ यस्तो आइरहेको थिएन। अब हामीले पुरानो भर्जनमा सिफ्ट भयौँ के। अब हामीले के गर्न सक्छौँ, पुरानो टुल्सहरूलाई, पुरानो के त टेम्प्लेटहरूलाई युज गर्न सक्छौँ के, बुझ्नुभयो? अब पुरानो भर्जन कसरी कन्भर्ट भयो भने थाहा पाउनलाई यहाँ कम्पेटिबिलिटी मोड भनेर अप्सन आएको हुन्छ के, त्यो हेर्नु पर्यो के। ल, यति भएपछि अब हामीले डाइरेक्ट के जान्छौँ त लोगो डिजाइनिङमा जान्छौँ। ल, लोगो डिजाइनिङ गर्दाखेरि हामीले फर्स्टमा इन्सर्ट मेनुमा जानु होला, त्यहाँदेखि सेप लिनु होला होइन। यहाँदेखि सेप लिएर ओभल सेप लिनु होला। ओभल सेप लिएर ठ्याक्क ड्र्याग गर्नु होला। अब यसमा हामीले के गर्नु पर्यो, सेप राख्नु पर्यो, 1.8 राख्नु पर्यो साइज है। मैले जे राखिरहेको छु त्यो साइज राख्नु है। त्यसपछि यसलाई डुप्लिकेट गर्नलाई के गर्नु पर्यो, कन्ट्रोल डी हो है। जुनसुकै सेपलाई डुप्लिकेट गर्नु परेमा हामीले एमएस वर्डमा कन्ट्रोल डी थिच्छौँ होइन, कन्ट्रोल डी थिच्नु होला, डुप्लिकेट भयो। अब यहाँदेखि अलिकति स्मल साइज गरिदिन्छौँ, कन्ट्रोल 1.7 गरिदिन्छौँ, 1.7 गरिदिन्छौँ होइन। ल, फेरि कन्ट्रोल डी थिच्नु होला होइन, यसरी कन्ट्रोल डी थिच्नु होला। अब यसको साइज पनि अलिकति स्मल गरिदिन्छ। लोगो बनाइरहेको छौँ साथीहरू, एकदम इजी तरिकाले सिकाइरहेको छु। 1 थिच्नु होला, 1 थिच्नु होला। कतिवटा तिनवटा सर्कल बनायो, एउटा अरी बनाउनु पर्यो। कन्ट्रोल डी थिच्नु होला, यहाँदेखि 0.75 राख्नु होला र 0.85 राख्नु होला है। ल, यति गरेर के गर्नु पर्यो, यसलाई सिलेक्ट गर्नु पर्यो। मैले होम ट्याबको के भनेको थिएँ भिडियोमा, सिलेक्ट अब्जेक्टको बारेमा भनेको थिएँ। त्यसमा त्यो हेर्नु भएको छैन भने माथि आई बटनमा आउँछ, त्यो आई बटनमा हेर्नु होला। होम ट्याब सम्पूर्ण मैले डिटेलमा भनेको छु, त्यो हेर्नु होला। त्यसपछि यो बनाउन आउँदा एकदम सजिलो हुन्छ है। ल, सिलेक्ट अब्जेक्ट लिनु, सिलेक्ट अब्जेक्ट लिएर ठ्याक्क क्लिक गरेर ड्र्याग गर्नु है। यसरी ड्र्याग गरेर सबै सिलेक्ट भयो। अब यसलाई के गर्नु पर्यो, मिलाउनु पर्यो। फर्मेटमा जानु पर्यो, एलाइन भन्ने होला है, एलाइनमा जानु पर्यो, एकपल्ट सेन्टर गरिदिनु पर्यो, एकपल्ट मिडल गरिदिनु पर्यो। यसरी मिल्यो। अब यसलाई भित्रको चाहिँ ट्रायङ्गलमा बदलाउनु पर्यो होइन। भित्रमा क्लिक गरेर फर्मेटमा जाऊँ अनि सेप चेन्ज भनेको यदि सेप बनेको सेप छ, अरू सेप चेन्ज गर्नु परेमा सेप चेन्जको प्रयोग हुन्छ कि, ट्रायङ्गल गरिदिनु पर्यो। ए भयो। अब एरो बटन थिच्नु होला, ठ्याक्क एरो बटनले मिलाइदिनु होला होइन। यति भएपछि अहिले यसलाई पनि डुप्लिकेट गरिदिन्छु, क्लिक गर्छु, कन्ट्रोल डी गर्छु, अहिले रोटेट गर्नु पर्यो, फर्मेटमा जान्छु अनि यहाँदेखि रोटेट भन्ने अप्सन छ। मेरो माउस हेर्नु होला होइन, रोटेटमा गएर यहाँ फ्लिप भर्टिकल गरिदिन्छु यसरी। अनि यहाँदेखि अब अलिकति के देखाइरहेको छ त, नराम्रो देखाइरहेछ। अब एउटा कुरा के ख्याल गर्नु होला, जति पनि हामीले यस्तो सेपहरू लिएको हुन्छ नि त, यसमा कलर फिल गरेको हुन्छ, कस्तो व्हाइट कलर फिल भएको हुन्छ के, यस्तो व्हाइट कलर फिल भएको आउँछ। अब यसलाई नो फिल गरेपछि कुनै पनि कलर भएन। अब नो फिल गरेपछि पछाडिको अब्जेक्ट देखायो नि त, जस्तै हामीले कुनै पनि कलरले छेकिदियो हुन्छ नि त, व्हाइट कलर नै कलर हो नि त, पछाडिको अब्जेक्टलाई छेकिदियो हुन्छ। जस्तै मैले यहाँ व्हाइट गरेपछि छेकियो, नो फिल गरेपछि छेकिएन। त्यसैले यसमा पनि के गर्नु पर्यो, हामीले नो फिल गर्नु पर्यो के। नो फिल भनेको कुनै पनि कलर नहुने है, यसरी बुझ्नुभयो। ल अब यति गरेर अब यहाँ हामीले के राख्नु पर्यो त, यहाँ राख्नु पर्यो हामीले नामहरू। नेपालगञ्ज टेक्निकल कलेज राखेछौँ। अब यहाँ नेपालगञ्ज टेक्निकल कलेज नेपालगञ्ज बाँके भनेर राख्नु पर्यो, एउटा किताब राख्नु पर्यो होइन, सिम्बल राख्नु पर्यो। अब यसको लागि हामीले के प्रयोग गर्छौँ, वर्ड आर्ट प्रयोग गर्छौँ। इन्सर्ट मेनुमा गएर, हुन त मैले यसको बारेमा भन्ने छु, तर अहिले जुन जे भनिरहेको छु त्यो कुरा चाहिँ गर्नु होला है। वर्ड आर्टमा जानु होला। वर्ड आर्ट भनेको के हो त? वर्ड आर्ट भनेको हाम्रो के हो साथीहरू, जहिले पनि हामीले टेक्स्टलाई कर्भमा लेख्नु पर्यो, स्टाइल स्टाइलमा देखाउनु पर्यो, लोगो बनाउँदाखेरि अक्षरलाई घुमाएर लेख्नु पर्यो, एकदम डिजाइनिङमा देखाउनु पर्यो भने वर्ड आर्टको प्रयोग हुन्छ, बुझ्नुभयो। ठ्याक्क वर्ड आर्टमा जानु होला, यहाँदेखि डिफ्रेन्ट डिफ्रेन्ट देख्न सक्नुहुनेछ क्या। अब हामीले जुनसुकै लिँदा हुन्छ, तर हामीले कुन लिन्छौँ, यो सुरुको लास्टवाला लिन्छौँ। किन लिन्छौँ? किनकि हामीले टाइम्स न्यू रोमनमा काम गरिरहेको छौँ। यो भनेको सबै टाइम्स न्यू रोमन हो नि त, हो। त्यसैले हामीले यो लिँदाखेरि के हुन्छ, टाइम्स न्यू रोमन नै आउँछ के साथीहरू। त्यसैले टाइम्स न्यू रोमन लिनु पर्यो, यस्तो टाइम्स न्यू रोमन लेख्नु। अनि यहाँदेखि हामीले के लेख्नु पर्यो, नेपालगञ्ज टेक्निकल कलेज लिनु पर्यो। डबल इन्टर गर्नु पर्यो के। किन डबल इन्टर? किनकि तल पनि कर्भ गर्नु पर्यो। यदि डबल इन्टर थिच्नु भएन तल कर्भ हुन्न के, नेपालगञ्ज भागे तल कर्भ हुन्न, यसरी डबल इन्टर नै थिच्नु होला है। नेपालगञ्ज बाँके लेख्छु होइन, मै बाँके गरेर इन ओके गर्छु। ल यति गरेर यो चाहिँ हाम्रो जति पनि इमेजहरू हुन्छ, टेक्स्टहरू हुन्छ, त्यो चाहिँ पछाडि हुन्छ के, टेक्स्टको पछाडि हुन्छ के। यसलाई माथि ल्याउनु पर्यो के। माथि ल्याउनलाई अब माथि ल्याउनलाई के गर्नु पर्यो, यो सेपमा छ भने क्लिक गरेर बाहिर लगिहाल्नु होला यसरी। अनि क्लिक गरेपछि फर्मेट मेनुमा गएर यहाँ ऱ्याप टेक्स्ट भन्ने अप्सन आउँछ के। ऱ्याप टेक्स्ट भनेको लाइनमा छ अहिले, इनफ्रन्ट गर्नु पर्यो। इनफ्रन्ट गरेपछि माथि आउँछ के। यदि इनफ्रन्ट गरेनौँ भने यो हल्लिन्न के, राम्ररी हल्लिन्न, राम्ररी मुकै हुन्न के। त्यसैले जहिले नि यो गरिहाल्नु नै पर्छ के, नगरे नै हुन्न, यो गर्नै पर्छ। यो इनफ्रन्ट अफ टेक्स्ट चाहिँ टेक्स्टको माथि ल्याउनै पर्छ है। ल इनफ्रन्ट अफ टेक्स्ट गरेँ। ल यति भएपछि यसलाई सेपमा राख्नु पर्यो। अनि यहाँ फर्मेट मेनुमा जति पनि यसको काम गर्छौँ त्यो सेपको भित्रै, फर्मेटको भित्रैमा गर्छौँ के। ल सेप चेन्जमा गएर यहाँदेखि यस्तो खालेवाला लिनु के, यस्तो बटन भन्नेवाला के पल यस्तो लिनु। अनि ठ्याक्क यसको साइज राख्नु पर्यो। यसको पनि साइज राख्नु पर्यो। यसको साइज कति राख्यौँ, 1.7 राख्यौँ होइन। अब योभन्दा भित्र हुन्छ, यसलाई 1.6 राखिदिन्छौँ होइन। इजी छ साथीहरू, 1.6 राखिदिन्छौँ यसमा, अनि 1.6 राखिदिन्छौँ यसरी। अब यहाँलाई के गर्नु पर्यो, अलिकति डार्क देखाइरहेछ। डार्क भनेपछि अलिक कालो देखाइरहेछ, किनकि यसको आउटलाइनहरू साइड साइड आउटलाइन हुन्छ के। आउटलाइन भनेको अक्षरको पनि साइड साइड लाइनहरू हुन्छ क्या, त्यो हुन्छ। अनि यहाँदेखि हामीले सेप आउटलाइनमा गएर नो आउटलाइन गर्नु पर्यो के। नो आउटलाइन जस्तै यस्तो ब्ल्याक भएको छ, यसलाई नो आउटलाइन भनेको कुनै पनि आउटलाइन हुन्न के। यस्तो गरेपछि अब यसमा इम्पोर्टेन्ट छ साथीहरू, यहाँ हेर्नु होला। अब यसमा जस्तै हामीले यो व्हाइट व्हाइट देखिराख्नु भएको छ, यो व्हाइट व्हाइट भनेको के हो त? यहाँ यो व्हाइट व्हाइटले हामीले के त कन्ट्रोल गर्न सक्छौँ क्या। ठ्याक्क क्लिक गरेर यो व्हाइट व्हाइट थिचेर कन्ट्रोल गर्ने, यसरी ठुलो गर्न सक्छौँ, सानो यो एरोले कन्ट्रोल गर्न सक्छौँ यस्तो यसरी के। बुझ्नुभयो? बुझ्नुभयो भने राम्रो है। ल यसरी गर्न सक्छौँ। ल बुझ्नुभयो? यो व्हाइट व्हाइटले के, यो व्हाइट एरोले, यो ल यो वाला व्हाइट एरोले होइन, ल यो वाला व्हाइट एरोले काम गर्न सक्छौँ। ल यति भएपछि अब हामीले के गर्न सक्छौँ, यहाँ एउटा सेप राख्नु पर्यो। सेप भन्दाखेरि सिम्बल राख्नु पर्यो। यहाँदेखि इन्सर्टमा जानु होला र सेप लिइहाल्नु होला। यहाँदेखि ठ्याक्क सेप लिएँ मैले। अब यो हामीले सिम्बल राख्नलाई इन्सर्ट मेनुमा जाऊँ, फेरि इन्सर्ट मेनुमा सिम्बलमा जाऊँ, सिम्बलमा गएर मोर सिम्बलमा जाऊँ, अनि यहाँदेखि विन्डिङ भन्ने सर्च गर्नु होला है। विन्डिङ गरेर सर्च गर्नु होला। जस्तै अर्को यस्तो छ भने यहीँ गएर विन्डिङ सर्च गर्नु होला है। विन्डिङ यस्तो गरेर यसैमा क्लिक गरेपछि आइहाल्छ, विन्डिङ आयो। अब यहाँदेखि किताब लिनु होला, यस्तो किताब लिएर इन्सर्ट गर्नु होला, क्लोज गर्नु होला। यसलाई ठुलो गरिदिउँ, अलिकति ठुलो गरिदिन्छौँ, यस्तरी ठुलो गरिदिन्छौँ होइन। अब धेरै ठुलो भयो, त्यस्तै 23 24तिर राख्नु होला, अलिकति सानो गर्नु होला, यसैमा क्लिक गरेर यहाँ राखिदिनु होला। अब यो चाहिँ हामीले यसमा चाहिँ व्हाइट कलर फिल भयो हुन्छ के। मैले अघि नै भनिसकेँ, यहाँदेखि नो फिल गर्नु पर्यो। नो फिल भनेको कुनै पनि कलर नै, जस्तै आउटलाइनको कुरो पनि भनिसकेँ, यो सेपको पनि आउटलाइन हुन्छ। नो आउटलाइन गरेपछि कुनै पनि आउटलाइन हुन्न, यसरी नो आउटलाइन गरिदिन्छौँ। यसरी हाम्रो के हुन्छ त राख्न सक्छौँ। सेम प्रोसेस के गर्छौँ त, एउटा सेप लिन्छौँ, टेक्स्ट बक्स, सिम्बलमा जान्छौँ, इन्सर्टमा गएर सिम्बलमा गएर मोर सिम्बल, यहाँदेखि हामीले स्टार राखिदिन्छौँ क्या, स्टार होला एउटा माथि गइसक्यो होइन। ल योलाई खाली राखिदिन्छौँ, इन्सर्ट क्लोज, अलिकति ठुलो गरिदिउँला, यस्तै हामीले गरिदिन्छौँ 22-23तिर होइन। र 20 गरिदिएँ मैले, यहीँ राखिदिन्छु होइन। अलिकति स्मल गरिदिन्छु मैले, अलिकति यसलाई नो फिल गरिदिउँला। फर्मेटमा गएर no outline, no outline, outline हट्यो, नो फिल, कुनै पनि कलर फिल भएन। अलिकति एरो बटनले मिलाइदिन्छु म यस्तो होइन। अलिकति यसलाई नि मिलाइदिउँ नि त, अलिकति माथि गरौँ। ल यसलाई नि मिल्यो, ल ल भयो। यसलाई कन्ट्रोल डी भनेको डुप्लिकेट मैले भनिसकेँ, यसलाई म राखिदिन्छु यहाँ। अलिकति जुम गर्छु होइन, जुम गरेपछि अलिकति के हुन्छ त मिलाउन भन्छ, यस्तो एरो बटनले मिलाइदिन्छु होइन। Control Z, control Z, control Z, control Z, यसलाई नि कन्ट्रोल अलिकति मिलाउनु पऱ्यो नि त, यसलाई मिलाउँ, अलिकति मिलेरै छैन, एरो बटनले मिलाइरहेको छु होइन म। कन्ट्रोल डी गरिदिन्छु यसलाई, कन्ट्रोल डी, कन्ट्रोल डी। ल यहाँ मैले राखिदिएँ। यति भएपछि अब यसलाई ग्रुप गर्नु पऱ्यो, सिलेक्ट गर्नु पऱ्यो भने सिलेक्ट अब्जेक्टको मैले कुरो त भनिसकेको छु। ठ्याक्क सबै सिलेक्ट गर्ने, फर्मेटमा जाने, फर्मेटमा गएर ग्रुप गर्ने। ग्रुप किन गर्ने? ग्रुप भनेको सबै एउटै बनाउने हो। यसरी एउटा बन्यो। अब जस्तै मैले ग्रुप गरेन भने यो एउटा एउटा मुभ गर्दाखेरि बिग्रिन्छ। अहिले ग्रुप गर्दालाई के गर्नु छ, सबैलाई एउटा बनाइदिने, या राइट क्लिक गर्नु, यहाँदेखि ग्रुप भन्ने अप्सन हुन्छ, त्यति ग्रुप बनाइदिनु। अब यसलाई स्मल गर्दाखेरि त बिग्रिन्छ, हेर्नु ए बिग्रियो। अब यसको प्रब्लमलाई के गर्नु पर्यो, सर्ट आउट गर्नलाई के गर्नु पर्यो, यसलाई इमेज बनाउनु पर्यो के। इमेज बनाउनलाई सुरुमा यहाँदेखि कपी गर्नु, कपी गरेर दुईवटा तरिका छ, म दुवै तरिका सिकाउँछु। कपी गरेर यहाँदेखि के गर्नु पर्यो, इमेजमा पेस्ट गर्नु पर्यो के। यसरी इमेजमा पेस्ट गर्दाखेरि यो ब्याक गएको हुन्छ। अब यहाँदेखि एलाइनमा एउटा ट्याक्समा गएर इन्फर्म गर्नु पर्यो। मैले त्यसको बारेमा भनिसकेँ। अब इमेज बन्यो, जति स्मल गऱ्यो बिग्रिँदैन। एउटा तरिका यो भयो। अब अर्को तरिका भनेको के हो, एउटा सेप लिनु, यहाँदेखि टेक्स्ट बक्समा गएर एउटा सेप लिनु, ठ्याक्क सेप लिएर यसमा कपी गर्नु, यसलाई कन्ट्रोल सी गर्नु, यसको भित्र कन्ट्रोल भी गरिदिनु। यसको बारेमा control C copy control V भनेको के हो मैले भनिसकेको छु। के हो, कन्ट्रोल कपी र पेस्ट होइन। जति पनि स्मल गर बिग्रिँदैन। अब यसलाई नो आउटलाइन गरिदियो, यसरी नो आउटलाइन, यस्तो नो आउटलाइन नो फिल गरिदियो, यसलाई यसरी बन्यो। अब जहाँ राख्नु मन छ त्यो जुनसुकै यो मेथड बनाऊ या यो मेथड, यो दुवै इमेज बन्यो है। ल मैले चाहिँ यो बनाउनु भन्दा यो राम्रो छ है, यो वाला सही छ है। र यस्तै राखिदिन्छौँ, स्मल साइजमा अलिकति सानै गरेर राखिदिन्छौँ होइन। यति गरेर मैले यो रातो कलर हटाउनु पऱ्यो भने कन्ट्रोल ए गर्नु होला है। कन्ट्रोल ए गरेर यसकैको भित्र क्लिक गरेर कन्ट्रोल ए गर्नु होला। अनि हामीले यहाँदेखि रिभ्यूमा जानु होला, कहिलेकाहीँ रातो आउँछ, ल्याङ्ग्वेजमा जानु होला, सेट प्रुफिङमा जानु होला। अनिदेखि कुनै पनि एउटा ल्याङ्ग्वेजमा क्लिक गरेर do not check स्पेलिङमा गएर ओके गरिदिनु होला। ल यस्तो भएपछि हाम्रो बन्यो आइडी कार्ड रेडी भयो। अब यसलाई डिजाइन बनाउनु पर्ने छ भने हजुरहरूले डिजाइन गर्न सक्नुहुनेछ है। र यसको लाइन स्पेसिङहरूलाई एडजस्ट गर्नुहुन्छ भने यहाँदेखि 1.1 रिमुभ गर्नु रहेछ, ठिक छ। लाइन स्पेसिङ चाहिँ ठिकै छ, अहिलेलाई ठिक छ, बुझ्नुभयो। अब अलिकति 1.15 राख्नुहुन्छ भने यहाँदेखि क्लिक गरेर ब्याक यहाँ क्लिक गरेर यस्तो गरेर इन्टर गरेर यहाँदेखि इस्तेमाल गर्न सक्नुहुनेछ है। ल यसरी गर्न सक्नुहुनेछ। ल यतिको हाम्रो आइडी कार्ड बन्यो। अब यति भएपछि हाम्रो आइडी कार्ड सकियो क्या, बुझ्नुभयो। अब लोगो डिजाइनिङ र आइडी कार्ड डिजाइनिङमा हजुरलाई केही प्रब्लम छ भने भन्नुहोला, म हजुरलाई पर्सनल्ली पनि सिकाउने छु। ल आजलाई चाहिँ यति नै गर्छौँ। हजुरहरू यस्तो आइडी कार्ड 10-15 वटा बनाउनु होला, जसले गर्दा हजुरलाई टुल चलाउन पनि सजिलो हुन्छ। र यो आइडी कार्ड बनाउन आउँछ भने हजुरलाई एकदम राम्ररी टुल चलाउन सिक्नुहुन्छ के। अगाडि पछाडि भएको डिजाइनहरू बनाउन एकदम इजी लाग्छ, किनकि यसमा हरेक टुल छ के, हरेक टुलहरू के त एडिट भएको हुन्छ कि आइडी कार्ड र लोगो डिजाइनिङमा। ल आजलाई चाहिँ यति नै। भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई थिचेर सेयर गर्नुहोला, जसले गर्दा तपाईँहरूको साथीले पनि यस्ता भिडियोहरू, यस्ता बेसिक कोर्स भिडियोहरू फ्रीमा सिक्न पायो। हस्।